यस्तो रहेछ ताल।
चिसो, आहा, यहाँ चाहिँ बाबालाई चिसो ठाउँ छ। घामको अनुहार नआउने ठाउँ। यो चाहिँ सिधै सिट मात्रै, बाइक पनि दौडेर आयो भने यहाँ त पछारिन्छ। यहाँको चाहिँ ठाउँ धेरै चिसो। लेकमा घाम चाहिँ आइसकेको छ फेरि। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। अब चाहिँ माउन्ट फजी पुग्नलाई यहाँबाट चाहिँ आधा घन्टा लाग्ला। बिस्तारो गयो भने मजाले। कस्तो आउँछ घाममै बन्द हुँदो। यहाँ चाहिँ अस्ति चाहिँ बाइक कसरी हानेको थिएँ। यो बाइक गाह्रो छ। सक्यो, सक्यो, सबै चिज सक्यो। आफ्नो जिन्दगीलाई नै बोकेर हिँड्नुपर्छ यो चाहिँ यति बाटो ठाउँमा। चिसो कतिको लागेको छ, माथिलाई पनि घाम छ, घाम आउँदा चाहिँ लास्टै प्यारो तातो छ। यो ठाउँ चाहिँ अब तलतिर त घाम लागेको छैन होला आज मन्दिरतिर त। यहाँ चाहिँ घाम लागिरहेको छ लाग्न त। मुटुभित्र तिमीलाई यो चाहिँ जङ्गल पुरै बवाल छ है। राति चाहिँ मजा आउँछ, राति बाइक हिँडिरहेको हुन्छु म चाहिँ। एउटा माइक चाहिँ किन्न पर्ने भएछ मेरो यो मोबाइलले आफ्नै। बोलेको चाहिँ राम्रै आउँदैन, बाइक साउन्ड चाहिँ आउँछ, त्यो चाहिँ राम्रो हुन्छ। माइक चाहिँ अब भ्लग बनाउनको लागि
त्यो चाहिँ आवश्यकतै पर्ने चिज रहेछ।
क्यामेरा मोबाइल त्यस्तै हो, अलिअलि अब क्वालिटी राम्रै आउँछ, कतिपय कतिपय राम्रो आउँदैन।
लगभग कति 23 किलोमिटर चाहिँ अफरोडै होला नि। 23 चाहिँ अलि छैन कि लगभग 6 6 3 12 18 किलोमिटर चाहिँ, 18 किलोमिटर चाहिँ अफरोड हिँडिने हो यहाँबाट।
नदीको खेलमा परी।
भर्खर तल तल घाम आउँदैछ। मन्थलीतिर त घाम आएकै पो थिएन, पुरा हुस्सु छ बादल। बादल आएर खुसी लाग्छ है बादल। घाम आउन यतातिर घाम यस्तो मजाले लागिसकेको छ। गाउँघरको हिँडाइ पनि मजै आउँछ। मेरोतिर बाटो हिँडिराख्ने बानी भइसक्यो हामीलाई चाहिँ। अब कहाँ खाल्डो कहाँ के भन्ने अफरोड र पिचमा फरकै नहुने भइसक्यो। बिहान पनि अब त्यस्तो नदेख्ने अफरोडमा हिँड्दा पानी परेर होला। पिचमा हिँड्दा त उड्या जस्तो हुन्छ त प्लेनमा।
यस्तो गाङलाङ गुङुङ गाङलाङ गुङुङबाट गएको त। कादो ठिक छ हेर।
सोलिङ छैन, सोलिङमा चाहिँ अलिकति साउन्ड हुन्छ भोलि। बाइक पनि लास्टै साउन्ड आउने भएछ। ए दिल न दिया बेटा क्रिसका गाना पुरै भाइरल छ यो पनि अहिले थियो। अहिले सिक्रेटका गाना सुनेको, सिक्रेट पनि आएको होला अहिले त। मान्छेहरू रहेछन्, बोलाए बोलाउनु त।
यिनीहरू जाने भएको भए त मैले लिएर आइपुग्थेँ।
केटाहरूलाई बिस्तारो तिर्पल बोर्ड हाल्नु नि मतलबै भएन नि। अब यस्तै जग्गा छ त्यस्तो भ्रमणमा चाहिँ हुँदैन। अब भ्लग बनाउँदा नबोलाउँ भने बोल्न पर्छ रहेछ। अब बोल्नलाई हामीलाई त्यति साह्रो केही आउँदैन। बाटो यस्तै छ, चिसो छ, घाम लागेको छैन। मन्थली जाने हो होइन, यहाँबाट चाहिँ मेरो चाहिँ घुमाइ भइरहेको छ प्रायः, कता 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 घुमिराखेको हुन्छु। त्यसैले चाहिँ म पनि यसो नयाँ नयाँ ठाउँ हेर्न पाइन्छ, खिचेर राख्नु त भनेर मात्र हो। खासै त्यस्तो सोख
भएको मान्छे त होइन भ्लगमा इन्भेस्ट।
गर्नुपर्छ जे चिज पनि। सबैजनाले हेर्छै भन्ने त छैन, हेर्नेलाई नि यसो रमाइलो, यो ठाउँ पनि ठिक रहेछ भन्ने हुन्छ मान्छेलाई।
यता शीतले बाटो पनि चिप्लो भएर बसिरहेको छ हौ।
चिसो पनि लास्टै हो नि यता त, यता जाडो महिना तपाईँलाई तर तराईतिर भन्दा
लेकतिर अलिकति शीत पर्ने भन्ने मात्रै हो, तर घाम लागेको बेलामा त
हाई नै गर्मी हुन्छ भाइ दिउँसो त। घामको अनुहार देखेको हुँदैन, उकालोतिर घामै छैन। अहिले तलतिर हेर्नुपर्छ, चिसो छ कि शीत चाहिँ खतरा परिरहेको छ।
यता चाहिँ बाबालाई शीत हो यता चाहिँ।
अब यहाँ गएपछि फेरि सालु बजार आउनु लागेको छ अब यहाँबाट चाहिँ। म त तिम्रै हो।
सालु बजार, सालु बजार यहाँबाट देउराली यता सानुटार, यताबाट गयो भने माथि हाइवे निस्किन्छ होइन। हामी चाहिँ यताबाट सर्टकट हानिदिने हो नि त।
सालुको पुरानो बजार यो चाहिँ गल्ली है। सालुको पुरानो गल्ली हो। यहाँ चाहिँ शीत लास्टै परिरहेको छ। यो बाटो पनि लास्टै चिप्लो है। यहाँ पनि घाम आउँदैन साथी हो। यहाँ पनि विचार गरेर सिटमा त आनन्दले कुदाउनु पर्छ। चिलिक्क चिप्ल्यो भने त गइयो त फेरि।
पानी परे जस्तै हिलो हुन्छ यहाँ चाहिँ, बर्खाको जस्तै।
यो चाहिँ चेक्रेसम्म मात्रै अलिकति शीतमा पर्ने बेलामा मात्रै हो, नत्र अरूका त सधैँ ठिक हो। ए माथि मजाले हेरेको चाहिँ। हाम्रो घरको वरिपरि अब कसरी हँसाउनु। भ्लग त लामै बन्छ फेरि मेरो चाहिँ। अब हाम्रो चाहिँ त्यस्तो फरक हुँदैन। हामी चाहिँ बनाएपछि नन बनाइदिने हो नि त भ्लग चाहिँ। एक घन्टा जतिकै हुन्छ तर गाडी धक्काउन बाँकी नै। अब त पिच आयो, मजा आउँछ। अब पिच आएपछि अलिकति बोली सुन्न अलिक गाह्रो पर्छ, माइक छैन। डाँडैमा
लागेछ कसैले फुलाइरहेको पर्खी बसेछु। मन्थली चाहिँ घाम आएको छैन त, अब के दौडिनु त भने यो मफलर के हो, यसलाई बानौँ, मफलरलाई यहाँ मिलाउँ अनि लागौँ साथीहरू, लागौँ आफ्नो गन्तव्यमा। यो चाहिँ अब च्याङ्के ठाडी आउनु लाग्यो।
अब हामी चाहिँ हिँड्यौँ दादा। यहाँबाट पुग्ने भनेको अब चाउके ठाडी हुँदै कुनारपानी हुँदै बन्थली। यो बाटो नि पिच हुन बाँकी नै छ लगभग। यो वर्ष चाहिँ हुन पर्ने हो, के के गर्दै नेपाल सरकारको काम हो साथी हो। धुलो त खत्रै छ है, धुलो चाहिँ खत्रै छ। आज म पुग्छु तिम्रो भाइकोमा, अब पोखराकोमा पनि पुग्छु बन्थली। फेरि बिहान चाहिँ आज सङ्क्रान्ति खान काठमाडौँ। त्यो त अब मन्थली एक्लै यसपालि घर खै जानु बस्यो, आफै बस्यो, अल्छी भएपछि त्यस्तो हुन्छ, घरदेखि हेर्न पाइँदैन। एउटा माइक चाहिँ मलाई धुलो छ यार,
धुलो छ, धुलो छ, धुलो छ, धुलो छ,
गाडी दौड घाम परेको आउँछ।
धुलो छ नि त। दादाले चाहिँ
अब हामी पनि दौड्यौँ है। यहाँबाट चाहिँ अब हामी नौ हामी कुद्ने पनि यो उठी उठी चलाउनु पर्ने रहेछ अफ रोडमा चाहिँ। त्यहाँबाट अलिक कता कता पुग्ला। कुदाउनु त फेरि हाउडै हान्नु त्यसैले डर लाग्छ। मैले त धुवा पनि भेट्दैन भाइ, त्यो कुकुरले धुवा पनि भेट्दैन मेरो। ट्याक्कै हामीले उकालोमा जित्ने भनेको ट्याक्कै जित्यो ट्याक्कै जित्यो है उकालोमा जित्ने भनेको। आफू पनि बिस्तारो हान, अर्को कुदायो ओह्रालो कुदायो भने चाहिँ च्याउके ठाडी भन्ने ठाउँ यही हो। अब यहाँबाट भालखोप, ओख्रेनी, रामेछाप जाने बाटो चाहिँ अलि अगाडिबाट मासतिर लाग्न पर्यो। अब पिच भेट्दैछौँ, पिच भेटेपछि चाहिँ आनन्द हुन्छ। चिसो हो झन् पिच त जाडो महिनामा अफ रोडमा त अलिक बिस्तारो हाँकिन्छ। यताबाट चाहिँ रामेछाप पनि गइन्छ, उता ओख्रेनी भालखोप पनि गइन्छ। पिच आउनै हुँदैन, फेरि आफूलाई पछार्न मन लागिहाल्छ। सम्बोधन तिमीलाई गर्दैछु म यी सबै छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडिगयो याद मात्र। रोए पनि तिमी कहिल्यै नरुनु, उसको अङ्गालोमा भनी हरपल हाँसिरहने यसो गर्यो मेरो खुसी तिमीलाई लिन कहिल्यै सकिन, यसैले होला मै रुनु पर्यो अन्त्यमा। यस्तो शीतमा चाहिँ बाइक हाँक्न मजा चाहिँ मजा हो। अलिकति कोल्ड आयो भने चाहिँ सिरिक्क हुन्छ नि त। मन रोए पनि त्यो देखाउन सकिन, नयन रोचे पनि आँसु झार्न सकिन, यसैले होला मै रुनु पर्यो अन्त्यमा। शीत चाहिँ लास्टै जाडो चाहिँ ओभर छ है गाइस, यहाँ चाहिँ लास्टै हो साथी हो। चिसो चाहिँ अब घाममा आयो, मन्थली पनि घाम ट्याक्कै निक्लिएर आएछ। अब चाहिँ हुस्सु फाटिन्छ। भ्लग त खिचेको छु, बनाएको छ कि छैन थाहा छैन मलाई। भदौरे चाहिँ आजको भिडियो यति नै भयो गाइस। पुरै के अरे कुकुरकाटे भन्ज्याङबाट मन्थलीसम्मको चाहिँ भिडियो राम्रै बन्ला जस्तो छ आज। लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भयो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भयो। लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो। छाया पखेरु तिम्रो शून्यतामा। सुधारपानी कटेर मुनि आइसक्यो होइन। सुधारपानी चाहिँ मैले सयको रफ्तार बन्थेँ। यो चाहिँ कुरीटोल आइपुग्यो। मन्थली त पुरै धुम्म छ गाइस, धुम्म। सङ्क्रान्ति माघे भनेर रहेछ हो।
तेरे होठों पे।
यो चाहिँ घाटले पहिरो यो राम्रोसँग धुम्म देखेको, क्लियरको बेला चाहिँ दामी देखिन्थ्यो। अहिले चाहिँ अलि मधुरो। माघको 1 गते त अनि अब उज्यालो नै हुँदैन, तर बिरालो त्यत्रो घाम लागेर क्लियर छ हौ, तुवालोहरू छैन। यता त लास्टै तुवालो हौ। ओ ओ ओ दादा के खुस्कियो, दादा के खुस्कियो, भ्लगको खुस्कियो दादा, यो कहाँ खुस्कियो? यहाँबाट त्यहाँ रोकेर बनाउनु पर्यो दादा, त्यो त चुट्यो कि जस्तो लाग्यो दादा।
हो त, हो त, हो त, हो त, हो त, हो त, चुड्डेछ नि त दादा। अनि यो त ब्याड भयो नि त। अब लिएर आउँला पटपटे भन्ने भइगयो नि त। यो त यहीँसम्मको मात्रै बन्यो नि त भ्लग अब। कहाँबाट फुस्कियो है यो?